आजको मौसम चाहिँ वाइल्डै पानी परिरहेछ। अनि बिहानदेखि पानी परेको, अनि यो केस पनि काटिहाल्यो, चलाकचुटी हिरो भइहाल्यो। अनि यो चाहिँ के पो के पो प्रेस रिलिज हो। अनि एक बेला यस्तै एसीहरू हेर्दै बसिरहेको छु। अनि यहाँ लेसनहरू हेर्नु पऱ्यो युट्युबमा, अघि पनि हेरेको थिएँ एक दुईवटा, नेटै चलेन क्या, त्यही भएर अनि बसिरहेको छु यहाँ। पानी हल्का सिमसिम सिमसिम परिरहेको छ बाहिर चाहिँ। अब फी लिनु जानु, फी अरे स्कुल जानुपर्ने छ, उता ल्याउनु एडमिट कार्ड सर्टिफिकेट लिएर फेरि यहाँ आएर फेरि पढाउनु पर्ने हुन्छ साथीभाइहरू। आजको दिन चाहिँ यसरी नै गइरहेको छ। भोलि एक्जाम छ नि त, त्यही भएर एक्जाम छ, गाह्रो छ, एक्जाम छ त गाह्रो छ है साथीभाइहरू। नम्बर वान त्यही हो साथीभाइहरू। ल अब आज त कहीँ जान्न, त्यो एडमिट कार्ड लिएर जान्छु। अनि एडमिट कार्ड सर्टिफिकेट लिएर घर आइन्छ, त्यो देखाउने छु म तपाईँहरूलाई। त्यही हो साथीभाइहरू, म चाहिँ घर पनि आइसकेँ। त्यो अघिको त्यो क्लिप चाहिँ भनेको चाहिँ छोरालाई पुऱ्याउनु गएको थिएँ तल बस पार्क, अनि छोरालाई पुऱ्याउनु गएँ। पानी सिमसिम परिरहेको थियो, मैले त्यति बेला मात्रै त्यो सब्जी लाइनमा भ्लग बनाएको थिएँ त्यही। अनि आएँ, स्कुल गएँ, एडमिट कार्डहरू लिएँ, अनि चिया खानु गयौँ। चिया खाँदा ओर्दा छोरा पनि ट्याक्क आउनुभयो, अनि छोरालाई लिएर आएँ। अनि घर आइसक्यो। घर आएँ, हल्का फुल्का पानी परेर इङ्ग्लिस खुवायौँ आयो। त्यो अनि आजको दिन चाहिँ यस्तो यस्तरी नै गइरहेको छ साथीभाइहरू। अनि के हो, ह्यान्डसम ह्यान्डसम गोरे गोरे देख्छु त हौ म त आफूलाई त साथीभाइहरू। त्यही हो भन्नु खोजेको, त्यही त्यस्तो यस्तो भइरहेको छ अहिले। त्यस्तो केही कुनै नयाँ नौलो के भएको छैन। त्यही अब एक्जामभरि चाहिँ यस्तै हुन्छ। एक्जाम सकेपछि चाहिँ फेरि रमाइलो धमाका हुनसक्छ है साथीभाइहरू। त्यो हुन्छ नि फेरि पारा चाहिँ फेरि यस्तो नि फेरि। त्यो जुन चामलिङ फेरि हामीले भेटेको थियौँ त्यहाँ, के हो जुन चामलिङ बनिने लक्षण छ कि क्या मेरो त, त्यही होला। केस काटेपछि चाहिँ फेरि नै ह्यान्डसमको कुनै सीमा नै होता है। त्यही साथीभाइहरू, अब चाहिँ भरे भेटौँ नेक्स्ट क्लिपमा भन्न चाहन्छु है त। ल आज यहाँ काम गर्नुहुन्छ साथीभाइहरू, खाना पनि खाइसक्यो। अनि भोलि एक्जाम छ साथीभाइहरू।
As always.
As always दादाको चाहिँ काम हो यो, होइन त? अनि मेरो चाहिँ एज अलवेज दादालाई पर्खिने। अनि भोलि एक्जाम छ,
भन्दै हो म भनौँ।
भोलि एक्जाम छ साथीभाइहरू, भोलि एक्जाम छ। अनि आजको भ्लग चाहिँ यस्तै यताउति टाइपकै भयो, त्यस्तो खास छैन, सिर्फ टक मात्रै बेसी भइरहेछ किनकि
अब हेर, त्यो तिमीहरूको स्कुल पढ्ने के अरे त्यो छेत्री? तिमीसँग पढ्ने केटा के अरे?
प्रतीक।
त्यो भ्लगर के अरे न?
ए भ्लग त्यो एमा के उ त्यो भनेको लुगा बेच्ने
होइन, अर्को।
को?
अहिले जापान गयो नि त्यो।
ए त्यो जीवनी। अँ।
अब हेर, त्यसले रतन कार्की जस्तो यस्तो नाम कमाउँछ कि त्यसले।
साथीभाइहरू त्यही हो, के भनौँ अब, के भन्नु छैन, खानासाना पनि खाइसक्यो। फेरि पढ्नुपर्ने हुन्छ एक लट, भोलि बिहानै जानुपर्ने हुन्छ घर। बिहान घर गएर लुगा सुगा लाएर टक्क जानुपर्ने हुन्छ स्कुल, स्कुल गएर टक्क लाएर एक्जाम दिनुपर्ने हुन्छ यस्तो गरेर। त्यही हो। अनि के गर्नु त, आजको भ्लग यहीँ इन्ड हुनसक्छ साथीभाइहरू। त्यही हो। ल अब आजको भ्लग चाहिँ यस्ता उस्तै भइसक्यो।
अब त्यो केटा लजाउँदैन होइन। त्यो भाइ र अब
अन्त लदाएपछि चाहिँ काम छैन क्या, लदाउनु हुँदैन क्या, यी लदाउनु हुँदैन साथीभाइहरू। तपाईँहरूलाई पनि केही इच्छा छ भने गर्नुपर्ने हुन्छ एकदम चुपचापसँगले, होइन त?
हजुर हो।
यस साथीभाइहरू, यति भन्दै आजको चाहिँ हामी भिडियोमा चाहिँ यही बिदा हुन चाहन्छु। अब भोलि भेट्नेछौँ एक्जामको दिन साथीभाइहरू, के कस्तो हुन्छ एक्जाम म भोलि नै भनिदिन्छु साथीभाइहरू। स्टेटमेन्ट भन्न चाहन्छु। जसले पनि यहाँसम्म अन्तिमसम्म भिडियो हेर्नु धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीभाइहरू। ल त्यही हो, भेट्दै गरौँ, बोल्दै गरौँ।
त्यही हो, एक्जाम बिग्रिँदैन।
एक्जाम चाहिँ बिग्रिँदैन। त्यही हो साथीभाइहरू, ल जय प्रेम।